को अभिभारा जिम्मेवारीका साथ आजको यो कार्यक्रम हामी सम्पन्न गर्न गइरहेका छौँ र यो कार्यक्रममा उपस्थित भई कार्यक्रमको पिठ मारिदिनका लागि सहयोग पुर्याइदिनुभएका माननीय अर्थमन्त्रीज्यू, नेपालबाट विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोषको संयुक्त बैठकमा भाग लिन आउनुभएका अर्थविद विद्वान अर्थ सचिव कृष्णहरि बास्कोटाज्यू र मैले पुनः भनिसकेँ हाम्रो आम नेपाली समुदायको प्रतिनिधित्व गर्ने र नेपाल सरकारको दूतको काम गर्ने अमेरिकामा नेपाली राजदूतावास र त्यहाँका प्रमुख महामहिम राजदूत डाक्टर शङ्कर प्रसाद शर्माज्यू, त्यस्तै पेन्सिल्भेनिया तथा मेरील्यान्डका अवैतनिक वाणिज्य दूत प्रेमराजा महतज्यू र सर्वदा सदा यो समुदायमा मेरो हृदयको नजिक रहनुभएका आम दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई आजको यो सन्ध्यामा आर्लिङटन लाइब्रेरीमा स्वागत गर्न पाउँदा म हर्ष विभोर छु र यहाँहरूको उपस्थिति हाम्रा लागि अत्यन्त प्रार्थनीय छ र पुनः म धन्यवाद ज्ञापन गर्न चाहन्छु। कार्यक्रमको गुदीमा जानका लागि, कार्यक्रमको चुरोमा जानका लागि हामीले यो कार्यक्रमलाई धेरै औपचारिकतामा ढाल्नुभन्दा यसको गाँठी कुरामा जानका लागि यो कार्यक्रमलाई नयाँ फर्म्याटबाट, नयाँ तरिकाबाट सञ्चालन गर्ने जमर्को अनुरूप कार्यक्रमको सभापतित्व मैले गरे पनि म सुरुमै बोल्दैछु। यद्यपि हामी सबैलाई लाग्छ सभापतिले सभा विसर्जन गर्छ, यहाँ विसर्जन गर्ने कुरा केही पनि छैन।
अवगत गराउने कोसिसका साथ हामीले यो कार्यक्रम आयोजना गरिराखेका छौँ र म तपाईँहरूलाई यस कार्यक्रमबाट नाचो कम्युनिटीको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु।
मान्छु, हाम्रो समाजमा कसैले पनि राम्रो गरेको कुरालाई तैँले राम्रो गरिस् भन्न सक्ने क्षमता भएका कमै मान्छेहरू छन्। सबैले आलोचना गर्न अत्यन्त नै प्रखरता हामीले हासिल गरेका छौँ। मेरो विचार मलाई जहाँसम्म लाग्छ, संसारमा भएका 200वटा मुलुकहरूमध्ये संसारकै समृद्धशाली ठानिएको मुलुकसम्म आइपुगेर आफू अडिरहन सक्ने भनेको सामान्यत स्वतः नै एउटा प्रशंसनीय पात्र यहाँहरू हुनुहुन्छ भन्ने जस्तो मलाई लाग्छ। यसमा कुनै मैले अरू थप व्याख्या गर्न आवश्यक छैन। स्वस्थानी पढियो भने कहिलेकाहीँ आउँछ, धेरै कुरा भन्न पऱ्यो भने हजार जिब्रा भएका शेषनाग, चार मुख भएका ब्रह्माजीले त यहाँको प्रशंसा गर्न सक्नु भएन भने म सामान्य सचिवले कसरी प्रशंसा गर्न सक्छु? यो कुरो दोस्रो विषयमा म जान्छु। वास्तवमै अलिकति साथीहरूले अगाडि भनिसक्नुभयो, हाम्रो एउटा नेपालीमा एउटा संस्कृत भनाइ पनि छ, जननी जन्मभूमि छ स्वर्गादपि गरीयसी। वास्तवमा जन्म दिने भूमि स्वर्गभन्दा कम सानो हुँदैन। त्यस कारणले यहाँहरू नेपालबाट यहाँ आएर नेपाल बिर्सिन भयो होला भन्ने कसैले भन्छ, मैले नेपाल बिर्सेको छु भन्छ भने पनि त्यो एकछिनको झोकझाकको लागि भनिया हो जस्तो लाग्छ। त्यो कसैले बिर्सेर बिर्सिन चाहन्छ भन्ने कुरोको त्यो सम्भावना रहेको विषय होइन भन्ने कुरामा म प्रष्टै छु। मूल कुरो के रहेछ राष्ट्रप्रतिको माया भन्दा जिउँदै मऱ्यो त्यो जसले देश बिर्स्यो देशको माटो भन्छ। वास्तवमै यदि कसैले बिर्स्यो भने, बिर्सिन आँटियो भने के ख्याल गर्न होला नि, त्यही दिन आफू चिलिम चुवाट रही भने जाने हो। वास्तवमै त्यो मान्छे रहन सक्दैन। यो विषयमा हामीले असाध्यै ख्याल गरौँ। र एउटा कुरा चाहिँ जहिले पनि हामीले के ख्याल गर्न जरुरी छ भने मुलुक संसारकै समृद्धशाली मुलुक त छ, तर साह्रै थाङ्ने माग्ने आमा भए पनि कुनै पनि बच्चाले आमाको दुध खान छोडेर साह्रै मिठो क्याडबरी चक्लेट खान्छ भन्ने कुरामा कोही पनि दुनियाँमा विश्वास मान्न सक्दैन। तपाईँले जस्तोसुकै मिठो चिज दिनुहोस् त बच्चालाई, त त्यसले खान त खान्छ, तर आमाको दुध पाएसम्म फेरि आमाकै दुधतर्फ आइ नै हाल्छ। अर्थ यी सबै कुरा हेर्दा तपाईँको मनमा यो बर्बाद भएछ, मेरो मुलुक सकिएछ भने जस्तो तपाईँलाई लाग्ने गरिरहेको छ। त्यो कुरोको अनुभूति हामीले नबुझेको होइन, तर वास्तवमा त्यस्तो चिज होइन। कहिलेकाहीँ कस्तो लाग्छ भने मान्छेलाई धेरै भोक लागिरहँदाखेरि खाना नपाइने हो कि, खाना नपाएर मर्छु कि जस्तो लाग्छ। होइन, भोजको समयमा यति धेरै चिज बन्छ, अलिकति त्यो दिन खाना ढिलो हुने मात्रै हो। त्यसो तपाईँको मुलुक वास्तवमा अहिले अर्थतन्त्रको हिसाबले केही।
म धन्यवाद दिन चाहन्छु। माननीय मन्त्रीज्यूलाई मैले भन्ने गरेको छु, यो वासिङटन डिसीमा हाम्रो कम्युनिटीसँग अत्यन्तै राम्रो सुमधुर सम्बन्ध छ। देशबाट आउनुभएका विशिष्ट व्यक्तिहरूको यहाँ अन्तर्क्रिया कार्यक्रम सहज रूपमा हुन्छ। एम्बेसीले वास्तवमा खासै केही गर्नु पर्दैन। हाम्रो खेम भट्टचनज्यूले सुरुमै यो बुक गरिरहनु भएको थियो। हाम्रो अमेरिका नेपाल सोसाइटी यहाँको सबभन्दा पुरानो सङ्गठन हो र यसको साथसाथै अरू सङ्गठनहरूले पनि, अर्गनाइजेसनहरूले पनि यसलाई साथ दिनुभएको छ, उहाँहरूले धेरै सहयोग गरिरहनु भएको छ र विगतमा पनि यस्ता धेरै कार्यक्रमहरू यहाँ भइ नै रहेछन्। मलाई लाग्छ यसको लागि यो कम्युनिटीका लिडर्सहरू, कम्युनिटीको मेम्बर्सहरू, साथीहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हुन त माननीय मन्त्रीज्यू नभए बेलामा, अर्थ सचिवज्यू नभए बेलामा पिस प्रोसेसको कुरा पनि, संविधानको कुरा पनि, अर्थतन्त्रको कुरा पनि म गरि नै गरिरहेको छु, तपाईँहरूलाई थाहा छँदैछ। तर अब आजको स्टेज चाहिँ बेसिकल्ली हामीले धेरैबाट सुनेका पनि छौँ। पक्का पनि हाम्रो विशिष्ट अतिथिज्यूहरू, खास गरी माननीय अर्थमन्त्रीज्यूको रोल नेपालको शान्ति को लागि, शान्ति ल्याउनको लागि, संविधान निर्माणको लागि धेरै ठुलो भएको हुनाले सबैजनाले उहाँको रिमार्क्सहरू, वक्तव्यहरू सुन्न एकदमै उत्सुकता देखाउनु भएको छ। आज संयोग मिलेको छ। यो सरकारले पत्र पत्रिकामा पनि आइरहेछ, एउटा जुन अठोट लिएको छ विभिन्न मित्र राष्ट्र देशहरू, खास गरी अमेरिकन सरकारले पनि अत्यन्त पोजिटिभका साथ एकदमै हाई एक्सपेक्टेसन, जनताको पनि हाई एक्सपेक्टेसन एकदमै पोजिटिभली लिएको छ। त्यो कुरा मलाई यहाँका अधिकारीहरूले त्यही समयमा भन्नुभएको थियो र अहिले पत्र पत्रिकामा पनि आइरहेछ। अब हामी सुनौँ माननीय अर्थमन्त्रीज्यूले यस विषयमा के भन्नुहुन्छ, किनभने शान्ति सम्झौतालाई तार्किक निष्कर्षमा पुर्याउने, संविधान निर्माण गर्ने, गुड गभर्नेन्स दिने र आर्थिक वृद्धि दर गर्ने कुराहरूमा अहिलेको प्रधानमन्त्रीज्यू, अहिलेको क्याबिनेट प्रतिबद्ध छ। मलाई लाग्छ म यति भन्दै यहाँहरूलाई पुनः एकपटक धन्यवाद दिँदै म।
मान्य जन दाजुभाइ दिदीबहिनीहरू, आजको यस कार्यक्रम वास्तवमा एआइएनएसले राखेर हामीलाई पनि यहाँ बोल्ने मौका दिँदा उहाँहरूलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। र मलाई वास्तवमा हाम्रो क्याम्पबाट जनजीवीलाई आउनु पऱ्यो भन्नुभयो, त्यस कारण उहाँले निम्ता दिनुभएको उहाँलाई व्यक्तिगत रूपमा धन्यवाद दिन चाहन्छु। र मैले धेरै भन्नुपर्ने कुरा किन छैन भने मभन्दा मान्ने व्यक्तिहरू यो देशमा हुनुहुन्छ। म साँच्चै भने नि नरेन्द्रजी चाहिँ तल्तिर जानु जस्तो लागिरहेको छ, तर पनि यहाँ सुन्ने व्यक्तिहरू पनि जुन दर्शक दीर्घामा हुनुहुन्छ उहाँहरू पनि मभन्दा धेरै सिनियर, मैले अति सम्मान गर्ने दाजुभाइ दिदीबहिनीहरू यहाँ भएको हुनाले धेरै कुराहरू चाहिने पछि मन्त्रीज्यूबाट, अन्तर्क्रियामा सचिवज्यूबाट, सायद बाँकी रह्यो भने राजुज्यूबाट पनि आउने पक्कै छ। त्यसैले मैले धेरै कुरा।
अतिथिज्यू तथा अर्थ सचिवज्यूलाई सानो जानकारी गराउन चाहन्छु। अमेरिका नेपाल सोसाइटी अर्थात् अमेरिका नेपाल समाज यो उत्तर अमेरिकाकै सबैभन्दा जेठो, अहिलेसम्मको अभिलेखमा अनुसन्धानमा मैले कहीँ पत्ता लगाउन सकेको छुइनँ, आधिकारिक रूपमा सरकारसँग दर्ता भएको 44 वर्ष इतिहास बोकेको जानकारी गराउन चाहन्छु। र यसको अर्को पक्ष, राम्रो पक्ष भनेको तात्कालीन समयमा भियतनाममा भएका राजदूतले नेपालमा नेपाल अमेरिका सोसाइटीको स्थापना गरेको जानकारी गराउन चाहन्छु र यसको आफ्नै महत्त्व रहेको जानकारी सर्वसाधारणलाई पनि जानकारी गराउँदै म अब कार्यक्रममा आजका प्रमुख अतिथि माननीय अर्थमन्त्री वर्षमान पुनज्यूलाई अर्थ सम्बन्धी आफ्ना।
विकास सोसाइटी भर्खरै उद्घोषक साथीले निकै जेठो सङ्गठन, करिब 44 वर्षको सङ्गठन जसको एउटा गौरवशाली परम्परा रहेको छ, त्यस लगायत यहाँ कार्यरत क्रियाशील सङ्गठनहरूले संयुक्त रूपमा आयोजना गर्नुभएको छ। सम्पूर्ण साथीहरू, आजको यस महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएका अमेरिका स्थित महामहिम राजदूतज्यू, अर्थ सचिवज्यू, अवैतनिक महावाणिज्य दूतज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, जसले देशभन्दा धेरै टाढा रहेर पनि देशलाई सम्झिराख्नुभएको छ, देशको राजनीतिलाई नजिकबाट हेरिराख्नुभएको छ र देशका नेताहरूलाई बारम्बार प्रश्न गरिराख्नु भएको छ र घचघच्याइराख्नु भएको छ, प्रेरणा दिइराख्नु भएको छ। यहाँहरू सबैमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। खास गरी पूर्ववक्ता साथीहरूले पनि केही विषय राखिसक्नु भएको छ।
उद्घोषक साथीले
कृपया एक पटकमा तीनवटा प्रश्नलाई मात्र हामी स्थान दिनेछौँ र त्यसको उत्तर आइसकेपछि मात्रै अर्को पटक फेरि तीनजनालाई हामीले प्रश्न सोध्नको लागि मौका दिनेछौँ। र प्रश्नकर्ता साथीहरूले कृपया आफ्नो परिचय, नाम र कहाँबाट आउनुभयो र यहाँको प्रश्न सिधा के छ स्पष्ट रूपमा राखिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
चार बुँदे सम्झौतामा चाहिँ मधेसी समूहबाट 10,000 सैनिक राख्ने भनिएको छ। अब यस्तै अरू दलित, जनजाति, अरू क्षेत्रीय समाजहरू अनि भनौँ जातीय समाजहरूबाट कति कति चाहिँ सैनिकमा राख्यो भने बराबर होला?
कुरा चाहिँ भनिहाल्न मन लाग्यो, त्यो चाहिँ के भने हामी बाहिर बस्ने, कमसेकम नेपाल बाहिर बस्ने मान्छेहरूले यसलाई अन्यथा नठानिदिनु होला, कुनै राजनीतिक पार्टीको हिसाबले भनेको होइन, कुनै पनि नेपालबाट आउने नेताहरूलाई संविधान नबनेसम्मका लागि यस्ता मञ्चहरू दिनु हुँदैन भन्ने म व्यक्तिगत रूपमा धारणा राख्दछु। अब दोस्रो कुरा चाहिँ आइसक्नु भएको पछि हाम्रो सुशील कोइरालाजीलाई चाहिँ पेन दिए जस्तै एएनएसले अहिले उहाँलाई घडी दिएर पठाइदिएको भए राम्रो हुन्थ्यो भन्ने म दोस्रो मेरो आफ्नो धारणा छ। खादा दिनुको सट्टा घडी दिएको भए अझ राम्रो। अब मेरो प्रश्न चाहिँ के छ, यो अर्थमन्त्रीसँगै रिलेटेड छ। यहाँभन्दा अघि पूर्व अर्थमन्त्री जो भ्याटमारा अर्थमन्त्रीको रूपमा परिचित हुनुहुन्छ, अरबौँ रुपियाँको नक्कली बिलको कुरा उठेको छ। हुन त यहाँको कार्यकाल यहाँले भने जस्तै कति होला ठेगान छैन, तैपनि उक्त भ्याट काण्डमा सम्मिलित पूर्व अर्थमन्त्री जसका कारण एउटा मूर्धन्य विद्वान अर्थ सचिव शहीद हुनुभयो 10 लाख नपाउने गरी, उहाँ लगायतका व्यापारीहरूलाई
ब्याङ्क र आइएमएफको चाहिँ यो चाहिँ एनुअल मिटिङमा आउनुभएको छ। र एउटा चाहिँ फिलिङ के भइरहेको छ मलाई भनेदेखि चाहिँ यो विश्व ब्याङ्कको चाहिँ अलिकति चाहिँ एक्टिभिटीमा अलिक चाहिँ कमी आएको अथवा चाहिँ नबढेको चाहिँ कुरा भइरहेको छ। किन ब्याङ्कबाट पनि यो खास बिजनेस इन्ट्रेस्टमा नपरेको कन्ट्री भयो र चाहिँ इन्भेस्टमेन्ट चाहिँ ऊ पनि नभएको, क्लाइमेट पनि चाहिँ अलिक घटिरहेको चाहिँ कुरा भइरहेको छ। त्यो भएको हुनाले चाहिँ डाइरेक्टर लेभलबाट म्यानेजर लेभलमा चाहिँ।
अपमान गरेको नेताहरूलाई भन्ने भन्दा पनि नेताहरूलाई सतर्क गरेको हो। नेताहरूले एउटा कमिटमेन्ट गरिसकेपछि त्यो भित्र काम गर्न सक्नुपर्छ। कमिटमेन्ट पुरा भएन भने त्यसको कारण बताउन सक्नुपर्छ। कारण चाहिँ चित्त बुझ्दो हुनुपर्छ। चित्त बुझ्दा फेरि चाहिँ कस्तो जस्तो लाग्छ भने हामी धेरै पटक त्यो नेताहरूले आफै पनि फिल गरेका छौँ, सही काम सही कारणहरू छन् भने हामीले यति सकेनौँ, अब हामीले यति टाइम दिनुहोस् भन्दाखेरि चाहिँ जनताले सजिलै टाइम पनि दिएको छ। नेताहरूलाई गाली पनि जनताले दिएको छ, ताली पनि दिएको छ, जनताहरूले अवसर पनि दिएको छ। तर नेताहरू पारदर्शी हुनुपर्छ। किन समय लिइरहेछ, कारण के हो? दुनियाँका जस्तै अहिले पनि चर्चा हो, 90 दिनमा संविधानहरू बनेका छन्। हाम्रै अन्तिम संविधान पनि एकदम अप्ठ्यारो अवस्थामा 90 दिनमै बनेको थियो। तर अहिले 3.5 वर्षसम्म संविधान किन बनाउन सकेका छैन भन्दा थुप्रै देशहरू छन् जुन देशहरूले फेरि लामो लामो टाइम पनि लिएका छन्। तर हाम्रो अहिले पनि हामी नेताहरू पनि आफै पनि चिन्तित छौँ। जसरी तपाईँहरू।